पहिलीका जमानाका मान्सुनका बाल्यकालमा ले अच्याला मान्सुनका बाल्यकालमा बहुत फरक छ। एक प्रष्टै उदाहरण इत्तिलाई छ है। यो बाटो हो, हिट्टेवालो बाटो नर्मली है। त इत्तिलाई छ बाट्टैमा छ खन्ने। पहिली जब म नानो थियो तपाईँलाई याद छ, यो खोज्जाइ लेखा स्वयं म आधा आधा घन्टाको दूरी झान्थ्यो हम, उसलाई पाइन्थ्यो नानो दुई चार दाना लेखा हामी टाढा जान्थ्यो। यो हेर एकदम यो मलाई के सोचिन्छ भने यो खानेवालो हो कि नै भने बिल्कुल खानेवालो, यसलाई म फोडीबर देखाउन चाहन्न है, यो बिल्कुल खानेवालो। यो हेर, यसलाई मजासित खान सकिन्छ। त अहिले के सम्झना हुन्छ भनेर है, पहिलेको जमानामा मोबाइल नै हुन्थ्यो, जयबठे म स्वयं यो भिडियो बनाउन आयो, यिन मोबाइल नै हुन्थ्यो त मान्छे के गरौँ कसो गरौँ हेरिन्थ्यो है। रुखको महत्त्व कति हुन्छ थाहा छ, नानो छ है, यो त्यति ठुलो रुख नै थिएन, नानै छ, अब हुने ठुलो। त एका हेर कम्तीमा कैयौँ किलो पाक्रे हुनु है, जहाँसम्म हेर आसपासम्म, यहाँ त छाड, यहाँबाट म टाढा जानु है, पर जानु, ओल्तिर जानु। ल हेर, आहा ल हेर्दैमा मजेदार छ है। यो भित्र त कति हुन्न कति, यी जहाँ ल हेर त, यहाँ नजर लगा, यहाँ लगा, यहाँ माथि लगा। आज एका इतमण एरिया इतमण त ढोकिरहेछ, आज पर हेर ये आहा गजब। त ये भिडियो म के भन्न चाहन्न भन्नाले ये भिडियोलाई यदि 30 वर्ष उभावाला महिला पुरुष कोहीले है, मेरा टिकटकका साथीहरू यो भिडियोलाई हेर्दा छ भने पक्कालै तमलाई आफ्नो बाल्यकालकी याद आयो न पक्का। यति मात्र न, यतिलाई चिउरा रुख छ एक, अहिले त चिउरा सकिने टाइम हो। ये मलाई हेर्दु है, पहिले मेरा टाइममा त जब म 8-10 वर्ष थियो, फार्म छ, एक भेडो नदेखिन्थ्यो, म क्या खाइसकेको हुन्थेँ। अहिले सकिने टाइमहरू चाहिँ अहिले यो रुखमा भेडा देखिन्न रहेन है, यो पाकेका देखिन्न रहेन पेला। ये आहा यो भनेको के हो भने ठाउँ चाहिँ सुन्दर छ है। फेरि यति रोपाइ हुन्थ्यो, पानी छानले आवाज उन्नारे हुनु त कति रमणीय ठाउँ छ। यो भनेको वास्तविक खुसी त बाल्यकालमै पाइन्थ्यो कि जस्तो लागन्छ है। ठुलो भएपछि त नाना नाना कुराडीमाले मन दुखाउँछ, कन्जी अर्काकोलाई मन दुखाइदिनु है सधैँ। अब हम्मै सही र अर्को गलत भन्नुलाई नै मिल्लो, कतिपय बेला हम अर्का मनलाई दुखाइदिनु। आहा जहाँ हेऱ्यो है ये जति हेर्नुहुन्छ त मजा आयो, मजा हेर्दामा आनन्द आयो। त लागन्छ कि जिन्दगीमा के राखिरहेछ, जति सकिन्छ भनेर एकअर्कासित मेलमिलाप गरेर बस्छु, कसैसित लेनदेन नभ्याले पछाड छ भनेर दुई शब्द मिठो बोल्दिनमा सायद मान्छे नानो नआउनु। घमण्ड गरेर आखिर जाने घाटै हो, खाने भातै हो, दिनपछि पर्ने रातै हो भन्नान देखिया त्यो सम्झना आयो मैले आज। आहा ल सबैलाई मेरो टिकटकका साथीलाई यो सम्झना भयो है।